सर्वप्रथम त तपाईँहरूलाई स्वागत छ है मेरो घरमा। अनि र त मैले पनि अहिले भर्खरै मात्रै न्युज पाएँ कि अब उहाँ चाहिँ कुनै एउटा पार्टी लिएर समातेर जानुभयो भन्ने कुरा। त्यो आफ्नो आफ्नो एक एक कुरा विचारधारा हो। पार्टी भन्ने कुरा चाहिँ अब मान्छेको एउटा आफ्नो विचारधारा हो र अब कसैले पनि कुनै पनि पार्टी समातेर हिँड्नु सक्छ, यतिको अब स्वतन्त्रता त छ हाम्रो खरसाङमा है। अनि यसमा तपाईँहरूले मलाई भन्नुहुँदैछ कि अब यसमा टोली चाहिँ समावेश छ कि छैन भन्ने कुरा है।
हजुर, टोलीसँग गयो भनेर उहाँले भन्नुभएको छ नि।
हजुर, तर म तपाईँहरूलाई चाहिँ यो कुरा क्लियर गर्न चाहन्छु कि हामीले जुन विगतको सालदेखिको हामीले हाउसिङ फर अलको मुद्दा उठाइरहेको छौँ र हाम्रो जति पनि बेनिफिसियरिजहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि यो विषयमा चाहिँ कुनै पनि कुरा थाहा छैन। र हामी स्वयं म एउटा अब एचएफएको लागि लिड गरेर हिँडिरहेको छु है। अनि म लगायत हाम्रो जति पनि लाभार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कुनै पनि यसरी पोलिटिकली चाहिँ इन्भल्भ छैन र यसमा चाहिँ अब एक्लै स्वयं अब यसमा चाहिँ उहाँ नै उत्तरदायित्व हुनुहुन्छ, यसको चाहिँ जिम्मेवारी, र हामी टोली चाहिँ यसमा चाहिँ एकदमै इन्भल्भ छैनौँ।
उहाँले टोली चाहिँ कसलाई भनेको होला, अलिकति खुलासा गर्न सक्नुहुन्छ कि तपाईँले?
अब टोली चाहिँ मलाई त अब आरके शर्मासँग खालि हामी त हाउसिङ फर अललाई लिएर मात्रै काम गरेको है। अब टोली भन्नाले चाहिँ अब उसको कलिग्सहरू पनि हुनसक्छ, उहाँको फ्रेन्ड्सहरू हुनसक्छ, या त अब ऊ धेरै सङ्घ संस्थासँग जोडिएको छ, कुनै पनि संस्था उसँग जोडिएको हुनसक्छ। सो त्यसले गर्दाखेरि अब कुनै एउटा संस्था टोलीलाई लिएर चाहिँ ऊ जानु सक्छ। तर हाउसिङ फर अलको जति पनि लाभार्थीहरू हुनुहुन्छ र म स्वयं लगायत पनि हामी चाहिँ अहिलेसम्म पनि नन पोलिटिकली नै छौँ र हामी अहिले पनि हाउसिङ फर अललाई लिएर नै काम गरिरहेको छौँ, नन पोलिटिकली नै।
जो प्रियङ्काजी, जसरी आरके शर्माज्यूले एउटा झन्डा पक्रिनु भयो, एउटा पार्टीको झन्डा पक्रिनु भयो, हजुरहरू पनि त्यतैतर्फर्थ लाग्नु भएको छ कि छैन?
हेर्नुहोस्, म एउटा सामाजिक क्षेत्रमा काम गरेर हिँड्ने मान्छे होइन, प्लस म त अब एउटा स्कुलको प्रधान अध्यापिका है, म एउटा शिक्षिका। अनि अब पार्टी समातेर हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ अब त्यो भोलिको दिनले के बताउँछ है। अनि समस्या आइपऱ्यो भने अभियसली अब समात्नै पर्ने अवस्था आयो भने हामी त्यो समस्या समय त्यो दिनमाथि नै डिपेन्ड हुन्छ कि हामीले पक्रिनुपर्छ कि पर्दैन भन्ने कुरामा। त्यति चाहिँ म भन्छु। अब अहिले नै चाहिँ मेरो कुनै यो मोटिभ छैन कि म कुनै यो पार्टीमा जाने, किन भन्दाखेरि मेरो अझै पनि हाउसिङ फर अल क्लियर भइसकेको छैन, हाम्रो बेनिफिसियरीहरूले अझै पनि कति रकम पाउनु सकेको छैन है। अन्त अब यो त कुनै पोलिटिकलीले त यसलाई सल्युसन गर्नु सक्दैन है। अनि यदि पार्टीमा पसेर चाहिँ हाउसिङ फर अललाई लिएर यो सल्युसन हुन्छ भने चाहिँ यो गलत धारणा हो। किन भन्दाखेरि यो चाहिँ एउटा तपाईँको खरसाङ म्युनिसिपालिटी है, त्यो त एउटा पब्लिक अफिस हो नि त। यो पब्लिकलाई दिएको सरकारबाट आएको रकम चाहिँ जनसाधारणलाई डिस्ट्रिब्युट गर्ने हो र यसमा चाहिँ मलाई जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ कुनै पार्टी अब हुनैपर्छ भन्ने चाहिँ कुनै कम्पलसरी चाहिँ छैन।
र अब हाउसिङ फर अलकै कुरा गरौँ है, यस हजुरहरू यसको आन्दोलनै गरिरहनु भएको छ, युद्ध एउटा किसिमको युद्धै लडिरहनु भएको छ है, त्यसको चाहिँ प्रोग्रेस कहाँसम्म पुग्यो त हजुरको?
अब अहिले हाम्रो खरसाङ म्युनिसिपालिटीले हुन त अब खरसाङ म्युनिसिपालिटीले अब गरिरहेछ आफ्नो काम। खरसाङ म्युनिसिपालिटीले अब अहिलेको दिनहरूमा जियो ट्यागहरू गर्ने है गरिरहेको छ र विगतको दिन महिनामा पनि अब अलिअलि गर्दै भए पनि बेनिफिसियरीहरूको पैसा रकम हाल्ने काम गरिरहेको छ खरसाङ म्युनिसिपालिटीले है। अनि जुन बेनिफिसियरीले चाहिँ आफ्नो अकाउन्टमा हाल्नुपर्ने 25,000 थियो, त्यो रकम चाहिँ खरसाङ म्युनिसिपालिटीको अकाउन्टमा गइरहेको थियो, अब उनीहरूले डिपोजिट गरेको थियो, त्यो रकम पनि खरसाङ म्युनिसिपालिटीले चाहिँ रिटर्न गरिदिएको छ बेनिफिसियरीहरूको है। जो चाहिँ बेनिफिसियरीको आफ्नो पैसा थियो त्यो पनि फर्काइदिनु भएको छ है। अनि अर्को चाहिँ के छ भने जति पनि हाम्रो लाभार्थीहरूको अहिलेको यो दिनहरूमा पैसाहरू पस्दैछ, विगतको समय यो महिनामा पसेको थियो र अब अहिले पनि उहाँहरूले जियो ट्याग गर्ने काम गरिरहेको छ र अबको फर्दर दिनहरूमा पनि उहाँहरूको पैसा हाल्ने काम चाहिँ गरिरहेको छ खरसाङ म्युनिसिपालिटीले।
र अन्तमा अब हामी त्यो एउटा जिज्ञासा थियो हाम्रोमा है, आरके शर्माज्यू आइजिएफसीमा जानुभयो है, हजुरले अब त्यो क्लियर गरिहाल्नुभयो, अन्तमा के भनेर सबैलाई सम्झाउन सक्नुहुन्छ हजुर?
म चाहिँ यति नै भन्छु, हाम्रो जति पनि बेनिफिसियरी हुनुहुन्छ खरसाङमा तपाईँहरू चाहिँ नअत्तालिने है। यो तपाईँहरूको अब जसले चाहिँ हाउसिङ फर अललाई लिएर काम गर्दै रहेको थियो। अब आज त ऊ एउटा कुनै पार्टीको क्याडर भयो नि त। आज आरके शर्माले एउटा शब्द बोल्यो भने पनि त्यो एउटा कुनै पार्टीको क्याडर्स बोलेको भनिन्छ है। त्यसले गर्दाखेरि चाहिँ हाउसिङ फर अल चाहिँ हामीले जति बेला सुरु गऱ्यौँ, त्यो चाहिँ एउटा नन पोलिटिकल हो भनेर नै हामीले सुरु गरेका थियौँ। त्यसले गर्दाखेरि खरसाङको सम्पूर्ण जनताले चाहिँ हामीलाई साथ दिनुभएको थियो, 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्म। अनि यो नन पोलिटिकली थियो र म चाहिँ यति नै भन्न चाहन्छु कि हाउसिङ फर अललाई लिएर चाहिँ काइन्डली कसैले पनि राजनीति नगरिदिने, भोट ब्याङ्क नबनाउने। अनि यो एउटा नन पोलिटिकली थियो, हामी नन पोलिटिकली नै गरिरहेका छौँ र हामीले सबै जग्गा पत्रचार पहिलाको दिनहरूमा गरिरहेको थियौँ र जहाँ हामीले मेन जुन त्यो पत्रचार गर्नुपर्ने ठाउँ खरसाङ म्युनिसिपालिटी है लाई चाहिँ अब हामीले पत्रचार गर्न सकेको थिएनौँ। र अब यो आउने समयमा, यो आउने हप्तामा चाहिँ हामी जुन हाउसिङ फर अलको बेनिफिसियरी कमिटी छ है, अनि कमिटीले चाहिँ।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।